प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज महिनाको 18 गते शुक्रबार तदनुसार अक्टोबर 4, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनको प्रारम्भमा धर्म, दर्शन र आध्यात्मतर्फ मन आकर्षित बन्न सक्ने समय रहेको छ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुनाका कारणले गर्दा हुँदै बन्द व्यापार र कामधन्दामा क्षेत्रमा खटिने समय रहेको छ र लामो दूरीको यात्राका लागि अनुकूल समय रहेको छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउने दिन रहेको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्दा राम्रो होला। आत्मविश्वास अभिवृद्धि हुनुका साथै आफ्ना मातापिता र अभिभावक वर्गबाट राम्रो सम्बन्ध रहने, महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने समय रहेको छ। कार्यक्षेत्रका कर्मचारीहरूले प्रशंसा पाउने र घरायसी काममा दिलचस्पी बढ्न सक्ने दिन रहेको छ। कर्मसिद्धिको समय रहनुका साथै आम्दानीमा कमी नआउने र नयाँ आय आर्जनका स्रोतहरू फेला पर्ने समय रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो र पहेँलो, साथै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरेका प्रयासहरूमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिने दिन रहेको छ। प्रयास गरेको खण्डमा अड्किएका कुनै पनि तामिलमा रहेका अड्डा अदालत अथवा प्रशासनिक कार्यहरू सुचारू गर्न सकिने, सम्पादन गर्न सकिने दिन रहेको छ। पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन र प्रशंसा हुनुका साथै दिउँसोबाट भाग्य स्थान परिवर्तन हुनाका कारणले गर्दा हुँदै आजको दिन परोपकारी र धार्मिक क्षेत्रमा आकर्षण बढ्न सक्ने दिन रहेको छ। पारिवारिक समस्या हल हुँदै जाने दिन रहेको छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो र शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य गर्नु पूर्व कार्यसिद्धि मन्त्र चाहिँ ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्य गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनको प्रारम्भको समय मध्यम खालको रहे तापनि मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त गर्ने खालका समय रहनेछ। दिउँसोदेखि भने केही माया प्रेम र रतिराग र भावुकतामा वृद्धि हुन सक्ने, शरीरमा ऊर्जा प्राप्त भएको सङ्केत हुन सक्छ। तर संयमित भएर कार्यमा अगाडि बढ्न सकेको खण्डमा मात्रै उपलब्धि जोगाउन सकिने दिन रहेको छ। सानातिना घरायसी समस्याहरू देखिन सक्छन्। दैनिकीमा परिवर्तन आउन सकिने स्थिति रहन्छ। आफ्ना जीवनसाथीहरूसँग वैचारिक मतभेदको स्थिति आउन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम कुलदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन उल्झन, विभिन्न खालका उल्झन तथा विभिन्न चुनौतीहरू खेप्नै पर्ने दिन रहेको छ। तर्क वितर्क, विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हुँदै आजको दिन राम्रो हुने देखिन्छ। दिनभर आजको दिन मन प्रफुल्लित रहन सक्ने, रमाइलो भेटघाट, मिष्टान्न भोजनको समेत योग बनेको छ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। आजको दिन घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समेत समय छुट्याउँदाखेरि राम्रो हुने देखिन्छ। खानपिन, घुमघाम र भेटघाटमा समय व्यतीत होला। आजको दिन बिहान भाग्योदय हुन सक्ने, परोपकारी कार्यमा लम्किन सकिने, धार्मिक अनुष्ठानहरूमा सहभागी बन्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक तथा चिन्तनमूलक क्रियाकलापमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ। घर परिवार र सन्तान पक्षको सहयोगले समेत महत्त्वपूर्ण कार्य बन्ला। आजको दिनको बिहानीको समयमा ज्ञान गुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट भने समय केही प्रतिकूल बन्दै जानाले योजनाबद्ध कार्यलाई अगाडि बढाउँदा मात्रै उपलब्धि जोगाउन सकिन्छ। आर्थिक समस्याले केही सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्ने स्थिति रहन्छ भने आफ्नो रिसको कारणले गर्दा हुँदै अरूलाई असर पर्ने तथा सम्बन्धमा केही दरार आउन सक्ने भएकाले आफ्नो इमोसनलाई आजको दिन केही कन्ट्रोल गर्नुहोला। आत्मबल र संयमता नगुमाइकन कार्य गर्नुपर्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ हलुका निलो आकाशी रङ र शुभ दिशा भनेको पूर्वतर्फ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा ठुला मान्यजनसँग असमझदारी बढ्न सक्ने भएकाले व्यवहारमा विशेष संयमता अपनाउनुहोला। सानातिना घरायसी काममा समय व्यतीत गर्दाखेरि आफ्ना दिन दैनिकी क्रियाकलापहरू अधुरै रहन सक्छन्। पारिवारिक वातावरण अनुकूल नहुने भएकाले दिगदारिलो अवस्था रहन सक्छ। आर्थिक मामिला समेत आजको दिन त्यति राम्रो नभएकाले आर्थिक व्यवस्थापनमा विशेष संयमता अपनाउनुहोला। बौद्धिक र सृजनात्मक क्षमतामा समेत ह्रास आउन सक्छ। आजको दिन चिन्ता बढेर जान सक्ने दिन भए तापनि दिउँसोबाट भने केही कार्यहरूमा सन्तुष्टि प्राप्त हुन सक्छ। विद्यार्थीवर्गका लागि पठन पाठन र ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नाले गर्दा हुँदै ज्ञान आर्जन अथवा नयाँ बौद्धिक क्षमता अभिवृद्धि हुन सक्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र पहेँलो रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 16 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी फलदायी दिन रहनेछ, उत्साहवर्धक दिन रहनेछ। नयाँ काम धन्दा र व्यवसाय सुरु गर्नका लागि अनुकूल समय रहेको छ। व्यापार व्यवसायबाट समेत मेहनत गरे बमोजिमको लाभ हुनेछ भने सानातिना पारिवारिक समस्यामा रुमल्निँदै कार्यमा अगाडि बढ्नु पर्ला। शरीरमा थकानको अनुभूति भने पक्कै हुन सक्छ। दौडधुपका साथ कार्यमा अगाडि बढ्नुहोला। पारिवारिक घर परिवार सुख सुविधा अथवा मान्यजनको सेवाहरूमै आजको दिन व्यतीत हुन सक्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक काममा दौडधुप गर्नुपर्ने अथवा सामाजिक परोपकारी काममा समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। धार्मिक सामाजिक क्षेत्रमा सम्मानित हुने अवसर अथवा पद प्रतिष्ठा मान सम्मान वृद्धि भएर जान सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ उठाउन सकिनुका साथै आम्दानीका नयाँ मार्गहरू, नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। पारिवारिक सुख शान्ति समृद्धि मिल्नुका साथै आफ्ना मातापिता वा अभिभावक वर्गबाट आवश्यक सर सहयोगले समेत कार्य सिद्धि होला। स्वास्थ्यमा भने सकारात्मक सङ्केत देखा पर्छ। आजको दिन चाहे बमोजिम कार्य सम्पन्न हुनाले मन हर्षित समेत रहन सक्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन रमाइलोसँग व्यतीत हुनेछ। सामाजिक र पारिवारिक सम्बन्ध समेत सुदृढ भएर जान सक्छ। आफ्ना कुटुम्ब अथवा आफ्ना परिवारजनका आफन्तहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक सुख समृद्धि मिल्नेछ भने आर्थिक पक्ष सुदृढ हुँदै जानाले आर्थिक आय आर्जनका स्रोतहरू समेत वृद्धि हुनेछन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने भएका कारणले वाक क्षमता वृद्धि भएर जान सक्छ। विभिन्न सामग्रीहरू किनमेल गर्न सकिने आजको दिन उत्तम समय रहेको छ। साथै स्वास्थ्य स्थिति समेत सबल भएर जानेछ। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि अझ फाइदाजनक दिन रहेको छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद समाचार प्राप्त हुन सक्ने दिन रहेको छ। आजको दिन अत्यन्त उत्साहवर्धक कार्यमा अगाडि खट्नुपर्ने दिन रहेको छ। हाँकेका ताकेका कार्यहरू सम्पन्न हुनाले मन समेत उत्साहित हुनेछ। आजको दिन हाँसखेल र मनोरञ्जनका लागि आकर्षित दिन बन्नेछ। दिउँसोबाट सन्तुष्टि प्राप्त हुने कार्यहरूमा केही विलम्बता आउँछ। अधुरा कामहरू पूर्ण हुन मा चाहिँ केही विलम्बता आउन सक्छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै आए तापनि आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्दा दिन दैनिकी र व्यावसायिक क्रियाकलापमा केही मन्दी छाउन सक्छ। वाद विवादमा भने विजय प्राप्त हुन सक्ने दिन रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनको सुरुवातीको समयमा सामाजिक र सांस्कृतिक कार्यमा संलग्नता हुनुपर्ने दिन रहेको छ। विशेष ज्ञानको उदय हुन सक्ने, बोलीको भरमा चाहिँ कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। कामप्रति लगनशीलता बढ्ने र पठन पाठन र प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त फलदायी दिन रहनेछ। तर साँझ पख गरेका काम अधुरै छोड्नुपर्ने भएका कारणले गर्दा हुँदै मनमा केही खिन्नता आउन सक्छ। दैनिक काम काजको चाप भने वृद्धि हुन सक्छ। राशि प्रयोजनमा चाहिँ का विषयमा खर्च वृद्धि हुने र तनावको स्थिति रहन सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना मातापिता र मान्यजनको समानुभूति आशीर्वाद प्राप्त गर्न सकिने दिन रहेको छ। काममा सफलता प्राप्त गर्नुका साथै मान सम्मान र धन आर्जनका नयाँ स्रोतहरू फेला पर्छन्। कर्मप्रति समर्पित भई कार्य गर्नाले भाग्योदय हुन सक्ने दिन रहेको छ। पेसा र व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू सबल भएर जानेछन्। चिताउँदै नचिताएको ठाउँबाट महत्त्वपूर्ण कार्य सिद्धि हुनाले महत्त्वाकांक्षा समेत वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 1, शुभ रङ कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।